नमस्ते, म Hari Lamichhane, smart stock knowledge YouTube च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी नेप्सेको डेली अपडेट लिनेछौँ। नेप्सेमा आज कस्तो क्यान्डल बन्यो, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रह्यो भन्ने विषयमा छलफल गर्नेछौँ। साथै भिडियोको अन्त्यमा एउटा स्टकको स्टक एनालाइसिस पनि गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज असार 8 गते सोमबार साताको पहिलो कारोबार दिन र आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। करिब एक अङ्कले घटेर नेप्से इन्डेक्स 2700 बिन्दु आसपासमा आइपुगेको छ र 4 अर्ब 44 करोड हाराहारीको कारोबार भएको देखिन्छ। यदि हामी क्यान्डल हेर्छौँ भने आज नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ र माथिबाट चाहिँ बजार चाहिँ रिजेक्सन खाएर तल आएको जस्तो देखेको छ। 20 दिनको एभरेज कारोबार रकम केही रेन्जमा कारोबार छ भने अघिल्लो दिनको भन्दा केही घटेको जस्तो देखिएको छ। अगाडि घटिरहेको कारोबार रकम भन्दा चाहिँ केही कम्पेरिटिभली बढी नै आएको देखिन्छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ग्याप अपमा ओपन भएको थियो, त्यसपछि अलिकति केही माथि पनि गयो, 10-12 अङ्क बजार बढेको थियो। त्यसपछि एकहोरो घट्दै घट्दै बजार तल आएर तल केही साइडवेज बस्यो र त्यो नै डेलो भएको देखिन्छ। सुरुमा जुन माथि गयो त्यो डे हाई र डेलो, त्यसपछि बजार डेलोबाट अलिकति केही माथि गयो, फेरि डेलोको नजिक आयो, फेरि अलिकति माथि गयो र फेरि तल आएर चाहिँ बन्द भएको देखिन्छ। भन्न खोजेको आजको बजार चाहिँ माथि सुरुमा ओपन भएपछि एक तल आयो, त्यसपछि तल्लो लेभलमा नै केही साइडवेज खेलेर चाहिँ बन्द भएको देखिएको छ। र यो बिचमा ट्रेन्ड चाहिँ के छ भनेर हामीले हेर्छौँ भने लोवर टाइम फ्रेममा मार्केट क्लियर साइडवेज छ। लोवर टाइम फ्रेमले चाहिँ अहिले बजारको खासै ट्रेन्ड देखाउँदैन, मार्केट ट्रेन्डिङ छैन, क्लियर साइडवेज रहेको छ। यसरी हामीले हेर्न सक्छौँ र अरू टाइम फ्रेमबाट हामीले एनालाइसिस गरेर चाहिँ मार्केटको पोसिबल डिरेक्सन प्रेडिक्सन गर्नेछौँ। र 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा पनि 5 मिनट्स जस्तै बजार चाहिँ साइडवेज नै रहेको देखिन्छ। एक लेभलमा हामीले हेर्छौँ भने माथिबाट चाहिँ बजार तल आयो, तेज घट्यो, त्यसपछि थोरै केही पुलब्याक दिएर जब बजार दोहोऱ्याएर तल आउने क्रममा चाहिँ खासै मार्केटले स्ट्रङ फल चाहिँ दिन सकेन। माथिको फल चाहिँ इम्पल्सिभ थियो, तर अहिलेको फल भने खासै इम्पल्सिभ छैन। मार्केट माथि बिस्तारै घट्दै घट्दै तल आयो र तल्लो लेभलमा आइसकेपछि चाहिँ लामो समयदेखि चाहिँ बजार साइडवेज बसिरहेको छ। सर्फेसले हेर्छ भने अगाडिको प्रिभियस लोको आसपासमा चाहिँ मार्केट अहिले साइडवेज बसिरहेको छ र तल्लो लेभलमा चाहिँ मार्केट अहिले साइडवेज खेलिरहेको रूपमा चाहिँ लिन सकिन्छ। र यो साइडवेजको अहिले चाहिँ रेन्ज अझै नजिक नजिक खुम्चिसकेको छ। विशेष गरी 2720 देखि 2700 को लेभलमा चाहिँ अहिले मार्केट खेलिरहेको छ। पछिल्लो समय एकदम कन्फाइन्ड हुँदै तल्लो लेभलमा बसिरहेको देखिन्छ। र यदि आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेमको मुभ पनि अहिले चाहिँ तल्लो लेभलमै देखिएको छ। खास आवरली टाइम फ्रेममा चाहिँ केही समय यतादेखि नै बजार चाहिँ साइडवेज रेन्जमा रहेको देखिन्छ। बजारले चाहिँ यो साइडवेजमा चाहिँ यो तलबाट माथि जाने, फेरि तल आउने, माथि जाने र अहिले तल्लो लेभलमा आएको हुनाले फेरि माथितिर जान सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ। र अर्को कुरा भने चाहिँ माथिबाट चाहिँ तल आइरहँदाखेरि खासै त्यस्तो ठुलो पुलब्याक पनि नगएको हुनाले एउटा माथितिर पुलब्याक मुभ चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। सो बजार यो साइडवेजलाई ब्रेक गरेर एकाएक तलतिर जाने भन्दा पनि यो विशेष गरी जुन 2684 को लो छ यसलाई ब्रेक गरेर तलतिर जाने भन्दा पनि बजार चाहिँ यो रेन्जलाई अझै पनि यहीँ साइडवेज खेल्न सक्ने अथवा थोरै थोरै माथितिर नै जान सक्ने पोटेन्सियल चाहिँ रहन्छ भनेर विश्लेषण गर्न सकिन्छ। र यदि हामी डेली टाइम फ्रेममा जान्छौँ, डेली टाइम फ्रेममा लामो समयदेखि नै जुन एउटा डिमान्ड जोन भनेर मार्किङ गरेको लेभल छ त्यो लेभललाई अझै पनि क्लियरली ब्रेक गरिसकेको छैन। त्यसको तल्लो लेभल भनेको चाहिँ 2700 रहेको छ। 2700 भन्दा इन्टरडेमा तल गए पनि क्लोजिङ बेसिसमा तल चाहिँ गएको देखिँदैन, जसले गर्दा स्टिल यो डिमान्ड जोन चाहिँ फेल भइसकेको रूपमा चाहिँ विश्लेषण गर्न मिल्दैन। र डेली टाइम फ्रेममा हेर्दा चाहिँ माथिबाट जस्तै हामीले हेर्छौँ भने माथिबाट एक लेभलमा आयो, यसको पनि पुलब्याक मुभ दियो, फेरि तल आयो, यसको पनि एउटा चाहिँ रिकभरी मुभ चाहिँ दियो, तल नआइकन फेरि अझै माथि जाने प्रयास गर्दै थियो, माथि जान सकेन, त्यसपछि तल आयो। पटक पटक माथि जान नसकेपछि तल आउनु चाहिँ नर्मल हो। तर पनि अहिले मार्केटको चाहिँ जुन यो फल छ एकहोरो घटिरहेको छ र यसमा पनि केही समयदेखि साइडवेज बसिरहेको हेर्दा चाहिँ मार्केटले एकैचोटि यो लेभललाई ब्रेक गरेर तल जाने भन्दा पनि एउटा केही पुलब्याक मुभहरू जेनेरेट गर्न सक्ने र त्यसपछि मात्र तलतिर आउँछ कि भनेर हेर्न सकिन्छ। र अहिले बजारको एजम्सन चाहिँ लामो समयदेखि एउटा लेभलमा साइडवेज बसेको हुनाले एकाएक तलतिर जाने भन्दा पनि केही माथितिर जान सक्ने चान्सेस चाहिँ हुन्छ भनेर विश्लेषण गर्न सकिन्छ। र अहिले तत्काल मार्केटले 2684लाई ब्रेक नगर्न सक्छ। यदि ब्रेक गरेर तल झर्छ भने 2665 देखि 2625मा चाहिँ स्ट्रङ, इफेक्टिभ र very effective, very powerful demand zone चाहिँ रहेको छ। सो यो लेभलबाट चाहिँ मार्केट इन केस तल आउँछ भने पनि तत्काल मार्केटले रिकभर गर्ने चान्स भएको हुनाले हामीले त्यही अनुसार आफ्नो रणनीति चाहिँ बनाउन पर्ने हुन्छ। भन्न खोजेको बजार चाहिँ एउटा क्रुसियल लेभलमा छ, अहिले खासै कारोबार भइरहेको छैन। मार्केटमा चाहिँ वेट एन्ड वाचको अवस्था छ। भेरी सर्ट टर्म ट्रेडरको लागि अहिलेसम्म कुनै पनि सेटअपहरू इन्भाइरोमेन्ट।
बनिसकेको छैन, तर मार्केटलाई चाहिँ अब बिस्तारै हेर्नुपर्छ कि भन्ने हिसाबले हामीले लिन सकिन्छ। किनभने मार्केट सधैँ एउटै लेभलमा बस्दैन, मार्केटले कतै न कतै ब्रेकआउट अथवा ब्रेकडाउन चाहिँ गर्न सक्छ। कहिलेकाहीँ के हुन्छ, ब्रेकडाउन गर्छ तर त्यो म्यानिपुलेसन लागि मात्र आएको हुनसक्छ र बजार माथि फर्किन सक्ने चान्सेस हुन्छ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ भने अर्को स्टेपमा चाहिँ कस्तो पनि हेर्नुपर्छ भने कहिलेकाहीँ बजार यहीँबाट माथि गएको जस्तो गरिदिन्छ तर त्यो म्यानिपुलेसनको लागि बुल ट्र्यापको लागि मात्र गएको हुन्छ र फाइनली बजार चाहिँ तलतिर झर्न सक्ने सम्भावना चाहिँ रहन्छ। सो यो दुइटै वेबाट चाहिँ हामीले हेर्न सक्छ। तर मैले अहिले मेरो पछिल्लो समय मैले लामो समय हजुरहरूलाई सेयर गरेको कुरा चाहिँ आइदर बजार यसरी एकैचोटि तल आएर माथि फर्के पनि अथवा सुरुमा चाहिँ माथि गएर तल आए पनि अल्टिमेटली जान चाहिँ माथितिरै जाने हो, यो माथिल्लो लेभलमा जान्छ, बजार धेरै तलतिर चाहिँ जाँदैन। भन्न खोजेको थोरै थोरै माथि गएर तल आउँदा अथवा तल आएर माथि जाँदा बजारले चाहिँ केही एउटा कम्पेरिटिभली केही क्वाइट बिगर पुल ब्याक चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अब मैले पुल ब्याक मुभ भन्ने वर्ड प्रयोग गरेँ, यसको पछाडिको लजिक चाहिँ मार्केटको मुभ इम्पल्सिभ रूपमा चाहिँ ब्रेकडाउन भएको छ। यहाँनिर माथिबाट चाहिँ एकदम तेज घटेको हुनाले यो अहिले जति पनि यो भइरहेको छ यो सबै यो करेक्टिभ मुभ मात्र हो माथि जाने र अल्टिमेटली बजार केही तलतिर झर्न सक्ने सम्भावना चाहिँ रहन सक्ने चान्सेस चाहिँ जीवित छ। त्यसैले माथितिर गयो भनेर बुल स्टार्ट भयो, नेक्स्ट यात्रा चाहिँ मार्केटले तयार गर्छ, यसरी मार्केट माथि जान्छ भनेर इन्टरप्रेट गर्न चाहिँ त्यति उचित नहुन सक्छ। अब हामी भिडियोको अर्को सेक्सनमा जाउँ। नेप्सेको एनालाइसिस अन्तर्गत स्टक एनालाइसिसमा हामी जाँदैछौँ र आज चाहिँ स्टक एनालाइसिसमा मैले एसवाई प्यानल लिएको छु, जुन अघिल्लो भिडियोमा हजुरहरूले कमेन्ट गर्नुभएकोबाट एउटा चाहिँ छानिएको हो। अब भोलि कुन स्टकको स्टक एनालाइसिस गर्न चाहनुहुन्छ कृपया कमेन्टमा जानकारी गराउनु होला। हजुरहरूले कमेन्टमा गर्नुभएको स्टकहरूको नामबाट चाहिँ एउटा स्टक छानेर चाहिँ नेप्से एनालाइसिसको सेक्सनमा चाहिँ राख्नेछु। सो भोलि कुन स्टक एनालाइसिस चाहनुहुन्छ कमेन्टमा बताउनु होला। र आज चाहिँ एसवाई प्यानलमा हामी हेर्नु पर्दाखेरि के छ, एसवाई प्यानलमा चाहिँ अलिकति पहिलाको भन्दा फरक मुभ देखिएको थियो। मार्केट आइपिओ लिस्टेड भए लगत्तै केही समय यहाँ चाहिँ अलिकति कन्फ्युज जस्तो मिन सप्लाई आएको जस्तो देखिएको थियो, तर फन्डामेन्टल स्ट्रङ र चारैतिर धेरै प्रचार प्रसार भएको हुनाले मैले चाहिँ त्यसरी पनि भने, किनभने मार्केटले चाहिँ प्राइस जहिले पनि जस्टिफाई गर्ने गर्छ। सो एक लेभलमा मार्केट यहाँनिर थोरै सप्लाई देखिए तापनि बजारले त्यसलाई चाहिँ तोड्दै पुनः बाहिर आयो भने त केही एक लेभल माथि गयो, थोरै थोरै करेक्सन दिँदै बजार चाहिँ माथि गएर एउटा टप क्रिएट गरेको देखिन्छ। यो तलबाट एकैचोटि माथिल्लो लेभलसम्म तेज बढेर गएको हुनाले त्यही पनि पहिला आइपिओ स्टक्स खासै भल्युम नआउनु पनि विथ भल्युम मिन्स मजाले कारोबार हुँदै बजारले चाहिँ टप क्रिएट गरेको देखिन्छ र माथिल्लो लेभलमा पुगेर चाहिँ यो पुरा डिस्ट्रिब्युसन फेज चाहिँ यसले पार गरिसकेको छ। अरू आइपिओको स्टकभन्दा यसमा अलिकति फरक किसिमको मुभ देखिन्छ र यसमा चाहिँ मजाले डिस्ट्रिब्युसन फेज पार गरिसकेपछि यो चाहिँ ब्रेकडाउन भएको रूपमा यसलाई चित्रण गर्न सकिन्छ। र अहिले फेरि एक लेभलमा यो माथिल्लो लेभलबाट चाहिँ तल झरिसकेपछि तल्लो लेभलमा आएर चाहिँ यो साइडवेज चाहिँ बसिरहेको छ र यो कुन लेभलमा आएर साइडवेज बसिरहेको छ भने त एउटा चाहिँ डिमान्ड लेभलमा चाहिँ आएर साइडवेज बसिरहेको रूपमा देखिन्छ। सो यसले क्लियरली नै मार्केटलाई अहिले यहीँबाट चाहिँ माथितिर लैजान्छ भन्ने हिसाबले हामीले इन्टरप्रेट गर्नु चाहिँ त्यति ठिक हुँदैन। जबसम्म अहिले यो मार्केट चाहिँ 1300को आसपासमा आइसकेको छ, 1335लाई होल्ड गर्दासम्म चाहिँ बजार अझै पनि ठुलो तरिकाले घट्दैन, केही माथितिर अथवा यो साइडवेजहरू खेलिरहेछ भने केही माथिल्लो लेभलसम्म जाने फेरि तल आउने त्यो टाइममा लिन सकिन्छ भने यदि यो लेभललाई ब्रेक गरेर तल झर्छ भने अझै पनि बजार चाहिँ यो केही यसलाई चाहिँ डिस्ट्रिब्युसनहरू नपुगेको हुन सक्ने मिन्स यसले प्राइस अझै पनि तल नै डिजर्भ गर्छ कि भन्ने टाइपमा अझै केही तलतिर आउन सक्ने चान्सेसहरू चाहिँ रहन्छ। यदि यो लेभललाई ब्रेक गर्छ भने अझै बजार केही तलतिर आउन सक्ने सम्भावना चाहिँ रहन सक्छ। आइपिओको भर्खर न्युली लिस्टेड स्टक हो र जुन हिसाबले हामीले अरू स्टकलाई ट्रिट गर्छौँ यो स्टकलाई पनि त्यसरी नै हेर्नुपर्ने हुन्छ। त्यसैले अब यदि यो साइडवेजलाई ब्रेक गरेर तल झर्छ भने अझ केही तलतिर हेर्नु पर्यो र अहिलेसम्म चाहिँ ट्रेडको लागि यदि हामी ट्रेड गर्छौँ भने अहिले तत्काल सेटअप बनिसकेको छैन भने लङ रन इन्भेस्टमेन्टमा जबसम्म मार्केटमा एउटा माहौल बन्दैन, सेटअप बन्दैन, यसले चाहिँ कुनै एउटा चाहिँ निश्चित गति देखाउँदैन, तबसम्म लङ टर्ममा पनि जान त्यति जरुरी छैन। र ट्रेडको लागि चाहिँ जबसम्म यो आइदर तल आएर चाहिँ एउटा रिभर्सलको इन्डिकेसन गर्दैन अथवा यो बक्सलाई ब्रेक गरेर माथि निस्किँदैन, यदि निस्कियो भने पनि टाइट स्टप लस राखेर चाहिँ ट्रेड गर्नु, किनभने ब्रेकआउट ट्रेडमा चाहिँ जहिले पनि स्टप लस राख्नुपर्छ, किनभने त्यो फेकआउट पनि हुनसक्छ। यो कुरा ख्याल गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। चान्सेस हेर्दा चाहिँ एक लेभल राइजपछि डिस्ट्रिब्युसन भयो, तल आयो, फेरि साइडवेज बसिरहेको छ, फेरि यो चाहिँ तल झर्न सक्ने पोटेन्सियल चाहिँ हुन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। मेरो एनालाइसिस मन परेको छ अथवा यो भिडियो हजुरलाई उपयोगी रहेछ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ र पहिलोपट्टिको भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।